घर दैलो गर्दै हामी हिँड्दै अहिले अब भने सत्य वचनको आज सानो निमन्त्रणालाई हामी स्वीकार्दै जाँदैछौँ है साथीहरू।
नेपालमा नै प्रविधिको विकास गर्नुपर्छ भन्ने कसैको दिमागमा आएको छैन। बाहिरबाट किनेर ल्याउँदाखेरि के हुन्छ प्रविधि भन्दाखेरि देशको पैसा बाहिर गयो, देश गरिब भयो भन्छ नि। पैसा जति जम्मै बाहिर गएपछि पठाएपछि देश त धनी त हुँदैन। तपाईँको खल्तीमा ल मानौ 10,000 रुपियाँ छ, 10,000 रुपियाँ जति जम्मै बाहिर पठायो भने तपाईँ कहिले धनी हुन्छ? कहिले पनि धनी हुँदैन। त्यस्तै हो, प्रविधिको विकास गर्न सकेन भने देशमा चाहिँ देश कहिले धनी हुँदैन, दुःख हुन्छ, दुःख पाउँछ।
जस्तो कि हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश भनिन्छ हैन, तर यो धरानमा हामीले आजभन्दा 3-4 वर्ष अगाडि पानी खान पाएका थियौँ त? थिएनौँ। तर आज हर्क साम्पाङज्यूले असम्भवलाई पनि सम्भव बनाएर आज हामीलाई शिवधाराबाट पानी बोकेर ल्याउनु पर्थ्यो यो, हैन? तर केही कुरा असम्भव छैन, गर्न सके भने हरेक चिज सम्भव छ। त्यस्तै नै हामीले पनि महावीर सरलाई हामीले पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ, हैन? उहाँको किताब किनिदिएर 750 रुपियाँ केही पनि होइन, तर 750ले गर्दाखेरि हाम्रो देशको जनताको 7 करोड जनताको जीवन उद्धार हुनेवाला छ।
ल सबैलाई नमस्कार है, नमस्कार, नमस्ते नमस्ते। ल अहिले यसरी यहाँ भव्य स्वागत। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते, ल नमस्कार नमस्कार नमस्कार, नमस्ते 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 नमस्ते। ल ओके, ल आज ल यसरी ल
होइन, हाम्रो आदरणीय डाक्टर महावीर पुन सरज्यू होइन आइसक्नु भएको छ।
ल यसरी अहिले
धन्यवाद उहाँलाई,
बाफ्रे। ल सत्य वचन ईश्वरीय मार्ग। ल नमस्ते, एकदम आराम।
धन्यवाद। धन्यवाद परमेश्वर। होइन, अब अहिले सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका हाम्रा उद्देश्यहरू भनेका होइन, यस सत्यवचनका संस्थाका हाम्रो उद्देश्य के छन् भन्दाखेरि होइन, धर्म, जात जाति, वेशभूषा, रीतिरिवाज संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यकता प्रवचन आत्मिक वृद्धि गराइने भने मूल उद्देश्य नाराका साथ हाम्रो उहाँहरूको सम्मानको लागि फेरि पनि जोरदार ताली, सम्मानको तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
यही ठुलो काममा सहभागिता जनाएर हिँड्नुहुने पुस्तक बिक्रीमा वितरणमा संयोजकको भूमिका निर्वाह गर्ने स्वतन्त्र नगर समाजका धरानका अध्यक्ष श्री समीर तामाङज्यूलाई आजका यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, साथै आज यस परम सत्य वचन परम ईश्वरीय मार्ग दर्शनमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू सबैजनालाई हार्दिक नमन, नमस्कार र जय परमेश्वर। आज अत्यन्तै खुसी लागेको छ है। हामीले भन्ने सुनेका त छौँ, एक थुकी सुकी सय थुकी नदी भनेको छ, तर आज साँच्चै यो कुरा हो कि होइन जस्तो लाग्छ भने चाहिँ आज एउटा ज्वलन्त उदाहरण, 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना। हामी नेपालीहरू कृषि प्रधान देश भनेर त भन्छौँ, त्यस्ता कृषि प्रधान देशका आज कृषि औजार कारखाना बन्द हुनु यो लागि हाम्रो लागि दुर्भाग्य थियो। तर त्यो 30-30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना उहाँले आज उहाँको जीवन कथामा आधारित पुस्तक सम्झना सपना र अविरल यात्रा भन्ने नामक पुस्तक बेचेरै आज उहाँले सञ्चालन गरिसक्नु भएको छ र आज यो काम उहाँले सक्सेस गर्नुभएको छ। यो हो एउटा नमुना। तपाईँको चाहिँ नि एक थुकी सुकी सय थुकी नदी भनेको चाहिँ एउटा यो उदाहरण हो। घर दैलो गर्दै हामी हिँड्दै अहिले अब भने सत्य वचनको आज सानो निमन्त्रणालाई हामी स्वीकार्दै जाँदैछौँ है साथीहरू। अलिक परतिर जाउँ, अलिक परतिर। ल हाम्रो सत्य वचन परम ईश्वरीय मार्ग उहाँहरूको एउटा निमन्त्रणा छ हामीलाई। अब हामी त्यता लाग्यौँ। ल अब भने पुग्यो है साथीहरू, कार्यक्रमतिर पुग्न आँट्यो है। ल यहाँनिर हुनुहुँदो रहेछ, यतै राखिदिनुहोस्, उता पर राख्दा हुँदैन अगाडि। ल उत्र्यौँ है हामी अब भने चाहिँ साथीहरू। ल नमस्कार नमस्कार। ल तपाईँहरूलाई धन्यवाद निमन्त्रणा गर्नुभयो, को निमन्त्रणालाई स्वीकार्दै आइयो। ल है साथीहरू, ल ल अहिले चाहिँ यहाँ खतरा स्वागत हुन्छ साथीहरू। ल आमामामा, ल सबैलाई नमस्कार है, नमस्कार, नमस्ते नमस्ते। ल अहिले यसरी यहाँ भव्य स्वागत। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते, ल नमस्कार नमस्कार नमस्कार, नमस्ते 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 नमस्ते।
उहाँले आफ्नो प्रयत्नहरू होइन
ल ओके, ल आज ल यसरी ल
धुम निकालिसक्नु भएको छ। होइन, हाम्रो आदरणीय डाक्टर महावीर पुन सरज्यू होइन आइसक्नु भएको छ।
ल यसरी अहिले
धन्यवाद उहाँलाई,
बाफ्रे। ल सत्य वचन ईश्वरीय मार्ग। ल नमस्ते, एकदम आराम।
धन्यवाद परमेश्वर।
ल नमस्ते नमस्ते, यता यतापट्टि।
ताली झ्याप झ्याप बजाइदिनु होला है, ताली रोकिनु भएन।
ल आहा,
यसको उहाँको टिमहरूको आगमन भइसक्यो।
ल आहा, ल सत्य वचन ईश्वरीय मार्ग, परम ईश्वरीय मार्गदर्शन। ल यसरी अहिले
धन्यवाद परमेश्वर। होइन, हाम्रो यो सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका हाम्रा उद्देश्यहरू भनेका होइन, यस सत्यवचनका संस्थाका हाम्रो उद्देश्य के छन् भन्दाखेरि होइन, धर्म, जात जाति, वेशभूषा, रीतिरिवाज संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यकता प्रवचन आत्मिक वृद्धि गराइने भन्ने मूल उद्देश्य नाराका साथ हाम्रो उहाँहरूको सम्मानको लागि फेरि पनि जोरदार ताली, सम्मानको तालीले स्वागत गरिदिनु होला। धन्यवाद। उहाँहरूलाई स्वागत गरिदिनु हुन, आसन ग्रहण गराइदिनु हुनको लागि हाम्रो आदरणीय प्रधान सरलाई यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद परमेश्वर। परमेश्वरको महिमाको लागि फेरि पनि सम्मान स्वरूप जोरदार ताली।
धन्यवाद।
मिसज्यूलाई आज हामी यस सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्था अति हर्ष रमा छौँ, किनकि हाम्रा माझमा आज आदरणीय डाक्टर महावीर पुन सरज्यू हाम्रो माझमा उपस्थित हुनुभएको छ र हाम्रो आफ्नो अति बहुमूल्य समयलाई थाँती राखी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थाको यस कार्यक्रमलाई शोभा बढाइदिन हुन आजका हाम्रा प्रमुख अतिथि डाक्टर श्री महावीर पुनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थाकै हाम्रा अग्रज सुनसरी जिल्ला यही ठुलो काममा सहभागिता जनाएर हिँड्नुहुने पुस्तक बिक्रीमा वितरणमा संयोजकको भूमिका निर्वाह गर्ने स्वतन्त्र नगर समाजका धरनका अध्यक्ष श्री समीर तामाङज्यूलाई आजका यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस जिल्ला शाखा सदस्य श्री सन्तोष चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाकै सचिव श्री सुमित्रा राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाकै कोषाध्यक्ष श्री शर्मिला लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका सदस्य श्री सीता श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युथ सदस्य सत्यवचन परमेश्वरी मार्गदर्शन धरानका उपशाखाका युथ सदस्य श्री रोमन सरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो महावीर सरको युनिटबाट नमन तथा जय परमेश्वर भन्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हामी बहुत अघि पनि भने मैले बहुत भाग्यमानी छौँ, किनकि हाम्रो माझमा ठुल्ठुला नेताहरू, राजनेताहरू छन्, तर उहाँहरूले केही गर्न सक्नु भएन र हाम्रा आज यस्तो महान विचार र महान व्यक्तित्व हामी माझमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री डाक्टर महावीर पुनज्यूले होइन औजार वीरगञ्जमा कृषि औजारहरू बनाएर सम्पूर्ण हामीलाई उहाँको जिन्दगीका सम्पूर्ण कुराहरू तर्क दिएर चाहिँ उहाँले यो काम खलानी गर्नुभएको छ र उहाँको लागि पनि सम्मान स्वरूप हाम्रो सत्यवचन परमेश्वर मार्गदर्शनद्वारा म एकदम जोड दिन चाहन्छु, किनकि उहाँले आफ्नो जीवनकाल जिन्दगीभर यस्तो यस्ता काम गरेर जानुभयो र अहिले फेरि पनि अरू ठुलो ठुलो काममा उहाँले हात बढाइराख्नु भएको छ र त्यसले गर्दा उहाँलाई फेरि पनि यो सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाबाट उहाँलाई फेरि पनि सम्मान स्वरूप तालीले जोरदार बजाउँछ। किताब बेचेर उहाँले त्यो फ्याक्ट्रीलाई चलाइराख्नु भएको छ। त हेर्नु त कत्रो उहाँको कत्रो विचार होला त। र हाम्रो यस सत्यवचनको परमेश्वरी मार्गदर्शनका एक दुईवटा कुरा उद्देश्यहरू म भन्न गइरहेको छु। धर्म, जात जाति, वेशभूषा, रीतिरिवाज, संस्कृतिको संरक्षण गर्दै मानवहरूलाई आवश्यकता प्रवचन प्रवचनद्वारा आत्मिक वृद्धि गराइनेछ। मानव मर्यादालाई अभिवृद्धि गर्ने खालका गोष्ठी, सेमिनार, प्रवचन, प्रशिक्षण, भजन, आराधना, समाजका ज्ञान कार्यक्रमलाई आयोजना गराइनेछ। किनकि सम्पूर्ण यो कार्यक्रमले सम्पूर्णलाई राम्रो ठुलो गर्नेछ भन्ने मलाई लाग्दछ। हस् त, धन्यवाद। अगाडि म हाम्रो कार्यक्रम म्यामज्यूलाई म यो माइक हस्तान्तरण गर्दै अगाडि कार्यक्रम गराउनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आँपगाछीबाट हाम्रो लक्ष्मी म्यामलाई एउटा भजन गाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त धन्यवाद परमेश्वर, परमेश्वरको महिमाको लागि फेरि पनि सम्मान स्वरूप जोरदार ताली।
धन्यवाद परमेश्वर हजुरको परमेश्वर हजुरको सम्मानको लागि जोरदार ताली।
पनि सम्मान स्वरूप जोरदार ताली। त होइन, हाम्रो अहिले।
विशेष अतिथि प्रमुख अतिथिज्यूहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष। र म एउटा भजन गाउँदैछु। परमेश्वर हजुरको सम्मानको लागि जोरदार ताली। जय परमेश्वर। परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मन। परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मन। हर्ष र उमङ्गले छायो यो
सम्मान स्वरूप जोरदार ताली।
परमेश्वरलाई फेरि पनि सम्मान स्वरूप जोरदार ताली। मैले फेरि आसन ग्रहणकै क्रममा जोड्न चाहे विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर हामीले सहयोग गर्नका लागि हाम्रा हातहरू र हाम्रो मनहरू बढाउनका लागि म सम्पूर्ण परमेश्वर पिताका सन्तानहरूलाई म धन्यवाद गर्न चाहन्छु, किनकि यहाँ आज हामीले हाम्रो डाक्टर महावीर पुन सरले केही किताबहरू उहाँको जीवनशैलीमा भएका गरेका कामहरू त्यस बुकमा छ, अहिले उहाँले भन्नु नै हुनेछ र त्यो बुकहरू पनि हजुरहरू को कसलाई लिने चाहना छ भित्र गएर नाम लेखेर तपाईँहरूले भनिदिनु गरिदिनु होला। को कसलाई लिने चाहना छ, को कतिजनाले लिइसक्नु भयो अहिलेसम्म हात उठाउनु। धन्यवाद परमेश्वरलाई हजुरलाई। फेरि पनि आज पनि लिएर आउनु भएको छ तपाईँहरूले। यो हाम्रो केही होइन, यो सहयोग एउटा त हामीले एक एकवटा किताब लियौँ भने, यति हामी यहाँ बसेकाले लियौँ भने उहाँलाई यसले धेरै नै फाइदा पुग्नेछ भन्ने लाग्छ मलाई। त धन्यवाद तथा हजुरलाई फेरि पनि सम्मान स्वरूप जोरदार ताली। र छैन, त्यस कारणले धेरै जग्गा हिँड्नु परेको कारणले आजका यस कार्यक्रममा आफ्ना भनाइ आफ्ना मन्तव्य राखिदिनका लागि म हाम्रो यस पुस्तक बिक्री वितरणमा सहयोग पुर्याउने हुने संयोजकको भूमिका निर्वाह गर्नुहुने हाम्रा स्वतन्त्र नगरका समाजका धरहरका अध्यक्ष श्री समीरज्यूलाई आफ्ना मन्तव्य राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सत्य वचन परम ईश्वरीय मार्ग दर्शन सामाजिक संस्थाका यस कार्यक्रमका प्रमुख अतिथि र यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै आज यस परम सत्य वचन परम ईश्वरीय मार्ग दर्शनमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू सबैजनालाई हार्दिक नमन नमस्कार र जय परमेश्वर। आज अत्यन्तै खुसी लागेको छ है, तपाईँहरूको माझमा मैले यो दुई शब्द राख्ने मौका पाएको छु, किनभने तपाईँहरूको यो सत्य वचन परम ईश्वरीय मार्ग भन्ने शब्दले नै है हरेक मान्छेको मनलाई छुने खालको तपाईँहरूको यो संस्था। अनि मैले धेरै ठाउँमा तपाईँहरूको यो सामाजिक कामहरू पनि हेरेको छु, अनि हाम्रो विभिन्न श्रमदानहरूमा पनि आउने गर्नुहुन्छ, मैले थाहा छ हजुरहरूको यो संस्था है। र आज चाहिँ म धेरै कुरा बताउँदिनँ, किनभने मभन्दा पछाडि आउनुहुने हाम्रा जो प्रमुख अतिथि हुनुहुन्छ उहाँको आगमन नै हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। र मैले चाहिँ यति मात्र भन्न चाहेँ कि आज यो सत्य वचन भनिरहँदाखेरि एक दुईवटा सत्य वचन मैले पनि भन्न मन लाग्यो तपाईँहरूको सत्य वचनको यस तपाईँको चाहिँ नि परमेश्वरीय मार्गको आज कार्यक्रममा हामी सानो सानो कामहरू गर्न खोजिरहेका छौँ, ठुलो काम होइन। त्यो ठुलो सानो काम भनेको चाहिँ तपाईँ हामी सानो सानो सहयोगले पनि यो देश निर्माण हुन्छ भन्ने एउटा तपाईँको चाहिँ नि आह्वान गरिराख्नु भएको छ हाम्रो डाक्टर महावीर पुनज्यू। जस्तो तपाईँ हामीले भन्ने सुनेका त छौँ, एक थुकी सुकी सय थुकी नदी भनेको छ, तर आज साँच्चै यो कुरा हो कि होइन जस्तो लाग्छ भने चाहिँ आज एउटा ज्वलन्त उदाहरण 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना। हामी नेपालीहरू कृषि प्रधान देश भनेर त भन्छौँ, त्यस्ता कृषि प्रधान देशका आज कृषि औजार कारखाना बन्द हुनु यो लागि हाम्रो लागि दुर्भाग्य थियो। तर त्यो 30-30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना उहाँले आज उहाँको जीवन कथामा आधारित पुस्तक सम्झना सपना र अविरल यात्रा भन्ने नामक पुस्तक बेचेरै आज उहाँले सञ्चालन गरिसक्नु भएको छ र आज यो काम उहाँले सक्सेस गर्नुभएको छ। यो हो एउटा नमुना। तपाईँको चाहिँ नि एक थुकी सुकी सय थुकी नदी भनेको चाहिँ एउटा यो उदाहरण हो उहाँले। र योभन्दा अझ ठुलो महत्त्वपूर्ण कुराहरू के छ भनेदेखि आज तपाईँ हामी यहाँ धेरैजना अभिभावकहरू मैले देखिरहेको छु। उहाँको एउटा अभियान चाहिँ के छ भने यो देशमा भएका प्रतिभाहरूलाई, यो देशमा भएका आज नवप्रवर्धन वैज्ञानिकहरूलाई, आज तपाईँको चाहिँ प्रतिभा भएका युवाहरूलाई यो देशमै रोक्नुपर्छ भनेर उहाँले राष्ट्रिय आविष्कार केन्द्र जस्ता संस्था खोल्नुभएको छ। आज हाम्रो जस्तो देशमा खोज अनुसन्धान आज नवप्रवर्धन गर्ने आज सरकारले तपाईँको चाहिँ नि यो काम गरेन, तर उहाँले व्यक्तिगत हिसाबले उहाँले आज यो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुरा म बताउन चाहदिनँ, यति कुरा यो देशलाई यदि हामीले साँच्चै नै यो देशलाई हामी माथि उचाइमा लान चाहन्छौँ भने चाहिँ यसको जग हुन जरुरी छ। त्यो जग भनेको चाहिँ खोज अनुसन्धान र नवप्रवर्धन हो र त्यसको आज संस्थापक अध्यक्ष राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हाम्रो डाक्टर महावीर पुनज्यू स्वयं हाम्रो माझमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जुन उद्देश्यले आज उहाँ 20,000 किलोमिटरको यात्रा पुरा गरेर आज तपाईँको 40वटा जिल्ला सकेर 41औँ जिल्ला अन्तर्गत हाम्रो सुनसरी जिल्लाको यस सुन्दर नगरी दिनुपर्छ, हाम्रो पनि केही योगदान गर्नुपर्छ भन्ने आज चेतनाले ओतप्रोत भएका हामी धरानीको सहर आज धरान नगरीमा आउनुभएको छ। उहाँ जुन उद्देश्यले आउनुभएको छ त्यो उद्देश्यको लागि सबैजनाले अलिकति मुठी खोल्नको लागि म सबैलाई अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय जय परमेश्वर।
धन्यवाद। र फेरि पनि उहाँले समीर सरले यस्तो राम्रो शब्द बोलेर गइसक्नुभयो, किनकि सम्पूर्ण आफ्नो जीवनलाई लगाएर बन्द भएको चिजलाई चाहिँ खोलेर सम्पूर्ण कृषि औजारहरू बनाउनमा सफल हुनुभएको छ डाक्टर महावीर पुनज्यूले। र हाम्रा नेताहरू छन्, तर उहाँ नेताहरूले हामीलाई भारी मात्रै बोकाउनु भएको छ। तर हेर्नु त, कोही हाम्रा डाक्टर साहब वैज्ञानिकहरू यस्तो पनि हुनुहुँदो रहेछ कि हामीलाई राम्रो राम्रो कुराहरू मात्रै सिकाउन निस्किनु भएको छ। हेर्नु त, यस्तो यस्तो पनि नेताहरू पनि हुनुहुन्छ। त धन्यवाद। फेरि पनि आफ्नो भनाइ राखिदिनको लागि हाम्रो सुनसरी जिल्ला सदस्य श्री सन्तोष चौधरीजीलाई आफ्ना दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद परमेश्वर पिता। परमेश्वर पिताको महिमाको लागि सम्मान सहित जोरदार ताली। आज कति उत्साहित हुनुहुन्छ? धेरै हैन? त हाम्रो सत्य वचन परम ईश्वरीय मार्गदर्शन संस्था हैन, यो हाम्रो संस्था भनेको वेशभूषा, रीतिरिवाज, संस्कृतिको जगेर्ना गर्दै आत्मिक प्रवचनद्वारा हैन सबैलाई आत्मिक ज्ञान वृद्धि गराइने संस्था हो, होइन त? र हामी परमेश्वर पितामा जुटिसकेपछि दुःख कष्ट पीडा जति पनि थियो हाम्रो परमेश्वरले एकदम सबैको दुःख पीडा कष्टहरू हरण गर्दै जानुभएको छ। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि आज हामी धेरै भाग्यमानी छौँ। किन भन्दाखेरि परमेश्वरले नै जुटाउनु भयो। आदरणीय हाम्रो डाक्टर साहब हुनुहुन्छ, तर के लाग्छ हैन, मेरो हृदयदेखि अगुवाई आउँदैछ। उहाँ डाक्टर भए तापनि महावीर सर बनाउने डाक्टर हुनुहुन्छ क्या। र उहाँको सम्मानको लागि फेरि पनि जोरदार ताली। र म कहिलेकाहीँ हेर्छु हैन, ठुल्ठुला डाक्टरहरूको नाम सुनेको छु, उहाँहरूले ठुल्ठुलो बिल्डिङ बनाएर धेरै पैसा कमाएर हैन देश विदेशमा ठुल्ठुला बिल्डिङहरू बनाएर टन्न धन थुपारेको। तर उहाँ यस्तो डाक्टर हुनुहुन्छ कि यो नेपाल देशलाई हैन एउटा आफ्नो जीवनीको एउटा पुस्तक लेखेर गाउँ गाउँ टोल घर घर गएर हेर्छु, उहाँले पुस्तक बेचेर एउटा देश निर्माण गर्न लागिरहनु भएको छ हैन। त म धेरै भावुक छु र म के वचन दिन चाहन्छु भने उहाँ जस्तै उहाँले एउटा पाठ सिकाउँदै जानुभएको छ यो देशलाई कि यो दुनियाँमा असम्भव केही चिज पनि छैन, सबै सम्भव छ। जस्तो कि हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश भनिन्छ हैन, तर यो धरानमा हामीले आजभन्दा 3-4 वर्ष अगाडि पानी खान पाएका थियौँ त? थिएनौँ। तर आज हर्क साम्पाङज्यूले असम्भवलाई पनि सम्भव बनाएर आज हामीलाई शिवधाराबाट पानी बोकेर ल्याउनु पर्थ्यो यो, हैन? तर केही कुरा असम्भव छैन, गर्न सके भने हरेक चिज सम्भव छ। त्यस्तै नै हामीले पनि महावीर सरलाई हामीले पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ हैन। उहाँको किताब किनिदिएर 750 रुपियाँ केही पनि होइन, तर 750 ले गर्दाखेरि हाम्रो देशको जनताको 7 करोड जनताको जीवन उद्धार हुनेवाला छ। र म अहिले त्यही किताब म आफै एक्लैले 10वटा किताब किन्न चाहन्छु र त्यो किताब म यस्तो यस्तो मान्छेलाई पढ्न लाउँछु हैन कि तिमीहरू पनि पढ र तिमीहरूले पनि यो देशको लागि केही गर। म सित्तैमा त्यो किताब म पढ्न दिन्छु म आफ्नो र 10वटा किताब मेरो तर्फबाट म सिक्दैछु हैन। र यो संस्थामा जहिलेदेखि जुडेँ म के भन्न चाहन्छु भने मेरो गवाईहरू यो सत्य वचन परम ईश्वरीय मार्गदर्शनमा यत्रो भिड भनेको हैन, हाम्रो जीवन दुःखको जीवन, कष्टको जीवन थियो। जब म डिप्रेसनमा थिएँ, जब म हारिसकेको थिएँ, जब म निराश भइसकेको थिएँ, जब म झुन्डिन आँटिसकेको थिएँ, तब म यो संस्थामा जब लागेँ, जब म परमेश्वरलाई चिने, जुन दिन मैले ग्रहण गरेँ त्यही दिन परमेश्वरले मलाई धेरै आशिष दिनुभयो र मेरो जीवन जोगाइ पनि दिनुभयो। हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ। हाम्रो महावीर सरलाई कसले सहयोग गर्ने? हात उठाउनु त। सबैले हात उठाएर सहयोग गर्नुपर्छ हैन। त धन्यवाद। म यही दुई शब्द टुङ्ग्याउँदै हैन यहाँ आउनुभएको सम्पूर्ण परमेश्वरको आत्मिक छोराछोरीलाई परमेश्वरको पिताको भरिपूर्ण आशिष र मेरो हृदयदेखि जय परमेश्वर।
सान्दर्भिक भनाइ राखेर जाइसक्नुभयो, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष।
परमेश्वरको महिमा राज्यलाई फेरि सम्मान स्वरूप जोरदार ताली। ईश्वरले गर्नुभएको लागि हाम्रो उदान सर नडाबाट उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र जोरदार ताली।
परमेश्वर। म पिताको सन्तान भएको चाहिँ 3 वर्ष भइसक्यो होइन। म चाहिँ पहिला कस्तो थिएँ भने अब क्यान्सरले चाहिँ मेरो आँखाको क्यान्सर हो, मेरो आँखा चाहिँ पुरा सुन्निएको थियो, चल्ने सुन्निएको थियो होइन। म चाहिँ अब दुनियाँ अब हस्पिटलहरूमा चाहिँ भौतारिँदै हिँडिरहेको थिएँ। त्यति बेला चाहिँ मलाई चाहिँ हस्पिटलले चाहिँ अब ठिक भएको थिएन। मैले धेरै औषधि लगाएँ, मैले 13वटा किमो लगाइसकेको थिएँ। त्यति बेला मेरो सासुमाले भन्नुभयो, तपाईँ यो अब दबाई औषधिको मात्रै भर नपर्नुहोस्, तपाईँ सत्य वचनमा आउनुहोस्, यो परमेश्वरको चाहिँ अब होइन काम गर्नुहोस्, तपाईँले सबै रोगहरू ठिक हुन्छ भनेर चाहिँ मलाई चाहिँ आमाले चाहिँ मलाई चाहिँ अब भन्नुभयो। त्यसपछि म सत्य वचनमा चाहिँ अब सत्य वचनको चाहिँ अब छोरा बने, सन्तान बने। त्यसपछि मलाई चाहिँ यो सबै अब राम्रो भयो। र मलाई चाहिँ कसैले पनि मलाई चाहिँ गाउँघरमा चाहिँ कसैले पनि बाँच्छ भनेको थिएन। हेर्नुहोस्, मेरो आफन्तहरूले पनि कतिपयले यो मान्छेले किन तपाईँले अब यो भर परेर खर्च गरेको हो, यो आखिर यो मान्छे बाँच्दै बाँच्दैन, पैसा मात्रै किन खर्च गरिरहनु पर्दछ भनेर चाहिँ मलाई आफन्तले भन्यो। र गाउँघर छरछिमेकीले पनि मेरो श्रीमतीलाई चाहिँ तिमीले चाहिँ आफ्नो श्री सम्पत्ति लगाएर चाहिँ अब यो तिमी श्रीमानलाई अब खर्च गरेर तिम्रो जति पनि अब होइन घर अब जग्गा श्री सम्पत्ति चाहिँ अब सिद्ध्याएर चाहिँ के पाउँछ त तिमीले? आखिर यो मर्छ मान्छे, क्यान्सरले दुनियाँमा कोही पनि बाँचेको छैन, यो लागेपछि मर्ने नै हो, छोडिदेऊ तिमीले, जति खर्च गर्यौ छोडिदेऊ भनेर भनिसकेको थियो। म चाहिँ उठ्नै नसक्ने स्थितिमा पुरा अब आँखा नदेख्ने होइन, खाना नरुच्ने, हिँड्न नसक्ने, अब दुईजना डोराएर टोयलेट लानुपर्ने, टोयलेटबाट ल्याएर राख्नुपर्ने त्यस्तो स्थिति थिएँ। अनि म लास्टै भएर चाहिँ म यो संस्थामा म अब आबद्ध भएको 2-3 वर्ष भइसकेकै थियो। तर अब यहाँ यो हाम्रो धर्मको चाहिँ अब यो हाम्रो संस्थामा चाहिँ पहिला पनि आएको थिएँ, तर अब म अब थाहा थिएन मलाई। तर त्यो दिन चाहिँ म चाहिँ अब धेरै लास्टै भएर चाहिँ अब धर्म जाने भनेर चाहिँ म अब आएँ होइन। अनि यहाँ जति पनि शिक्षा वचन गवाईहरू होइन पिताका सन्तानले दिनुभयो, पिताको मुखबाट भएर म त्यहाँ सुतेर बसेँ। म उठ्नै नसक्ने स्थिति थिएँ, पानी पनि उठ्नु पर्थ्यो। अनि म त्यहाँबाट हिँडेर होइन हिँडाएर मलाई चाहिँ श्रीमतीले यहाँ यो सिँढी उठ्नै नसक्ने, म यहाँ तलै बसेँ, म घुक्रेर बसेँ। त्यसपछि हाम्रो बिना म्यामले चाहिँ यहाँबाट झारेर चाहिँ मलाई त्यहाँ तल चाहिँ परमेश्वर चाहिँ अब आशिष दिनुभयो। त्यसपछि मलाई भन्नुभयो, तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको रहेछ, तपाईँलाई केही हुँदैन, तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वरको चाहिँ काम गर्दै हिँड्नुहोस्, तपाईँ चाहिँ ढुक्क मनले बस्नुहोस्, अब सधैँ चाहिँ अब परमेश्वरको चाहिँ अब होइन प्रार्थना चाहिँ अब गर्नुहोस् होइन, अन्य भाषा अब होइन गर्नुहोस्, तपाईँलाई चाहिँ ठिक हुन्छ भनेर भन्नुभयो। त्यसपछि म 13वटा किमो लगाउँदै गरेको मान्छे, मलाई हस्पिटल चाहिँ फालेको मान्छे मलाई हेर्नुहोस्। अब मलाई चाहिँ मैले हर्ष खाइसकेको थिएँ कि म अब यस्तै हो, अब खर्च गर्दिनँ, अब जति जे गर्नुहुन्छ परमेश्वरले गर्नु, मलाई ढुक्क पारेर बसेको मान्छे। अनि फेरि पनि म यहाँ अब हाम्रो विनय म्यामले चाहिँ मलाई चाहिँ सबै थोक अब परमेश्वरको आशिष वर्षाएर चङ्गाइ गरिसकेपछि म बाहिर निस्केँ। अनि हाम्रो घर परिवार के सल्लाह भयो भने अब जति पनि हामीले चाहिँ होइन परमेश्वरको अब काम त गरेको छौँ, र पनि अब हस्पिटल गएर एकपल्ट चेक गरौँ, अब के भन्नुहुन्छ डक्टरले त्यही गर्ने भनेर चाहिँ भन्नुभयो। अनि म चाहिँ अब किमो लगाउँदा लगाउँदै एकदम लास्ट स्थिति, किमो थाम्नै नसक्ने, अब शरीर एकदम कमजोर, हिँड्नै नसक्ने, उठ्नै नसक्ने मान्छे, अब आँखा पनि नदेख्ने त्यस्तो स्थिति भइसकेको मान्छेलाई अनि फेरि क्याम्पमा गइयो। क्याम्पमा गएर सबै चेक जाँच गर्दाखेरि डक्टरले तपाईँले अब किमो लगाउनु पर्दैन, तपाईँले किमो लगाउनु पर्दैन, तपाईँले साधारण औषधि खानुहोस्, तपाईँ एकदम ठिक भयो भनेर चाहिँ मलाई भन्नु। अहिले म त्यसको एक हप्ता पछाडि म त्यहाँबाट आफै हिँडेर आएर चाहिँ म होइन अब गवाई दिने भएँ। हेर्नुहोस्, त्यति बेला हाम्रो बिना म्याम राजकुमार सर चाहिँ क्याम्पमा आउनु भएको थियो, उहाँहरू खुसी पनि भयो। हेर्नुहोस्, पहिलो हप्ता चाहिँ अब त्यसरी होइन म हिँड्नै नसक्ने मान्छे, पछि चाहिँ यहाँ आएर चाहिँ गवाई दिने भएँ। अहिले म एकदम सुस्वास्थ्य भलाद्मी एकदम पहिला जस्तो थियो मेरो शरीर त्यस्तै छ। यो आँखा यत्रो सुन्निएको थियो होइन, यो शरीर अहिले सबै सबै ठिक छ, खानापिना सबै ठिक छ, हिँड्न ठिक छ, सबै मेरो पहिला जस्तै शरीर हल्का शरीर एकदम राम्रो भएको छ मलाई चाहिँ। र फेरि पनि परमेश्वर पितालाई धन्यवाद र जय पिता परमेश्वर।
र परमेश्वर पिताको सन्तान बने। दिपा म्यामबाट उहाँहरू दुवैको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र सम्पूर्णमा जय परमेश्वर। मलाई पनि होइन परमेश्वरले एकदम ठुलो गवाई दिनुभएको छ होइन। त मेरो सन्तान छोरा होइन, त परमेश्वरको सन्तान। त उहाँलाई डाक्टरले भन्नुभएको थियो हजुरको सन्तान त मुटु रोगी भनेर भन्नुभयो होइन। त 5 mm को मुटुमा पुवाल थियो। त मैले परमेश्वरलाई विश्वास गरेँ। त अहिले 2 वर्षमै एकदम भलाचङ्गा बनाउनु भएको छ।
र हाम्रो माझमा डाक्टर महावीर पुन सर आफ्नो भनाइ राखिदिनका लागि म उहाँलाई यहाँ निम्त्याउँदैछु। र किनकि धेरै हाम्रो देशमा नेताहरू छन्, तर उहाँ चाहिँ एउटा डाक्टर भएर वैज्ञानिक भएर पनि उहाँले अब हाम्रो लागि गर्दै हुनुहुन्छ। धन्यवाद। फेरि पनि सरलाई म यहाँ आफ्नो भनाइहरू राखिदिनको लागि म डाक्टर महावीर पुन सरलाई म हार्दिक अनुरोध गर्दछु। एक बार तालीको साथमा स्वागत गरौँ।
धन्यवाद छ,
अलिकति मैले यसो यताबाट यसो गर्नु पऱ्यो।
धन्यवाद छ। आज तपाईँहरूको यो फेलोसिप, यो मिटिङमा मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गरेको ठाउँमा जाने चाहिँ मेरो चलन छ। निमन्त्रणा नगरिकन कहीँ नपस्ने चाहिँ बानी छ फेरि, त्यस्तो छ। र अब म धेरै समय लिन चाहन्न, तपाईँहरूको आज दिनभरिको के के कार्यक्रम होला। छोटकरीमा पहिलो कुरा त मेरो आफ्नो परिचय दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले कतिले मेरो नाम सुन्नुभयो होला कतै कतै, र केही कुराहरू थाहा पाउनुभयो होला, तर म खास को मान्छे हो, के काम गर्ने मान्छे हो र मैले के काम गरिरहेको छु भन्ने कुरो थाहा छैन। र म आज धरानमा, आज 18औं दिन भयो यो धरानमा आएको, र धरानमा बसेर के गरेको छु भन्ने कुरा म चाहिँ छोटकरीमा बताउन चाहन्छु। मेरो नाम महावीर पुन हो र म म्याग्दी जिल्लाको मान्छे हो। म्याग्दी जिल्ला भनेपछि यो धेरै माथि हिमालमा पर्ने जिल्ला हो, हिमाली जिल्ला पश्चिममा पर्छ। र म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गरेको अहिले 32 वर्ष भयो। 32 वर्ष समाज सेवा भन्दा अर्को काम गरेको छैन। किनभने मानिसहरूले समाज सेवा गर्दाखेरि के गर्छन् भने सबैजसोले फुर्सदको समयमा समाज सेवा गर्छ अनि अरू समयमा आफ्नो घरधन्दा, आफ्नो व्यवसाय गर्छन्, आफ्नो नोकरी गर्छन्। मैले चाहिँ 32 वर्षसम्म जागिर चाहिँ खाएको छैन, जागिर खाइएन, पहिलो कुरो। दोस्रो कुरो, आफ्नो व्यवसाय धन्दा खेतीपाती केही गरेको छैन, सिर्फ समाज सेवा गर्ने भनेर हिँडिरहेको थिएँ। र यो समाज सेवा गर्दाखेरि मैले दुर्गम ठाउँहरूबाट नै सुरु गरेँ। दुर्गम ठाउँहरूमा मेरो आफ्नो जिल्लामा बाट सुरु गरेको थिएँ र त्यहाँ धेरै वर्षसम्म विभिन्न किसिमको समाज सेवाको कामहरू गरेँ। र समाज सेवा गर्दाखेरि खास गरी मानिसहरूको जनजीवनलाई चाहिँ अलिकति सहज बनाउने किसिमका कामहरू गरेँ र त्यो गर्दै गर्दै धेरै वर्ष, झन्डै 20 वर्ष चाहिँ मैले गाउँघरमा नै बिताएको थिएँ। अब मैले समाज सेवा गर्दाखेरि खास गरी यो अलिकति फरक छ, धेरै फरक छ। मैले समाज सेवाको गर्ने तरिका, समाज सेवा गर्ने तरिका अरूले गर्ने तरिका र मैले गर्ने तरिकामा चाहिँ फरक छ। त्यो सेवा त सेवा नै हो फेरि, किनभने समाज सेवा भन्ने बित्तिकै विभिन्न तरिकाले गर्ने गरिन्छ। तपाईँहरू पनि धेरै समाज सेवाकोमा लाग्नु भएको छ होला, होइन? समाजमा आइपरेका दुःख समस्याहरूमा काम गर्ने, सेवा गर्ने, जसलाई चाहिँ सेवा चाहिन्छ त्यसलाई सेवा गर्ने, त्यस्तो कामहरू तपाईँहरूले धेरै गर्नुभएको छ होला। कसैले धेरै गरिब भएर खाना लाउन पाएको छैन भने खाना लाउन नपाएकाहरूलाई सेवा गर्नुभएको छ होला। कसैले पढ्न पाएको छैन भने पढ्नको लागि मद्दत गर्नुभएको छ होला, सेवा गर्नुभएको छ होला। कोही बिरामी भएको छ समाजमा अनि बिरामीको चाहिँ उपचार गर्नको लागि धेरै गरिबहरू छन् र उनीहरूले आफ्नो उपचार गर्न सकेको छैन भने उपचार गर्नको लागि सेवा गर्नुभएको छ होला। र कहिले कहिले फेरि बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपदहरू पनि आउँछन् र यस्ता प्राकृतिक विपदहरू आउँदाखेरि पनि चाहिँ समाज सेवा गर्नुभएको छ होला। कोरोना जस्तो त्यो महामारी पनि आउँछ, त्यस्तो बेलामा पनि समाज सेवाहरू गर्नुभएको छ होला। वृद्ध वृद्धाहरूलाई वृद्धाश्रममा सेवा गर्ने त्यस्ता कामहरू पनि गर्ने चलन छ। नेपालमा नै प्रविधिको विकास गर्नुपर्छ भन्ने कसैको दिमागमा आएको छैन। बाहिरबाट किनेर ल्याउँदाखेरि के हुन्छ प्रविधि भन्दाखेरि देशको पैसा बाहिर गयो, देश गरिब भयो भन्छ नि। पैसा जति जम्मै बाहिर गएपछि पठाएपछि देश त धनी त हुँदैन। तपाईँको खल्तीमा ल मानौ 10,000 रुपियाँ छ, 10,000 रुपियाँ जति जम्मै बाहिर पठायो भने तपाईँ कहिले धनी हुन्छ? कहिले पनि धनी हुँदैन। त्यस्तै हो, प्रविधिको विकास गर्न सकेन भने देशमा चाहिँ देश कहिले धनी हुँदैन, दुःख हुन्छ, दुःख पाउँछ। अनि प्रविधिको विकास गर्नको लागि देशमा कसैले केही वास्ता गरेको छैन, कसैलाई त वास्तै छैन, त्यो गर्नै नहुने जस्तो गर्छ नेपालमा प्रविधिको विकास गर्नको लागि। त्यसैले मैले एउटा संस्था पनि खोलेको छु, त्यो पूर्ण सामाजिक सेवा गर्ने संस्था हो, राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा संस्था खोलेको छु। त्यो चाहिँ समाज सेवा गर्ने संस्था हो र त्यो संस्थाले पनि सेवा गर्छ। यसो भन्दाखेरि मानिसहरूलाई अलिकति अल्मल्याउँछ, आविष्कार केन्द्रले कसरी समाज सेवा गर्छ? आविष्कार केन्द्रले त विभिन्न चिजहरूको आविष्कार गर्ने हो, त्यो कसरी समाज सेवा भयो भन्छ। आविष्कार केन्द्रले कसको सेवा गर्छ भने तपाईहरूकै छोराछोरीहरू, तपाईहरूकै भाइ बहिनीहरू, समाजको जसको चाहिँ प्रतिभा छ, जसले केही चिज गर्न चाहन्छ, कुनै चिजको आविष्कार गर्न चाहन्छ, कुनै चिज बनाएर त्यसलाई काम लाग्ने चिज बनाउन चाहन्छ, तर त्यसले चाहिँ सहयोग पाएको छैन, कहीँबाट पनि सहयोग पाएको छैन कुनै चिज बनाउनलाई। समाजमा त्यस्ता धेरै मानिसहरू छन् जसको दिमाग छ, जसको प्रतिभा छ, सिप पनि छ, तर त्यसले आफूले जानेको सिप, आफूले गर्न खोजेको चिज गर्न पाएको छैन, तिनीहरूले दुःख पाएको छ। नेपालमा दुःख पाउने मान्छे भनेको प्रतिभा भएका मानिसहरू पनि दुःख पाउनेमा पर्छ। यो कुरा कसैले सोचेको छैन नेपालमा। हामीले त दुःख पाउने भनेपछि उही गरिबलाई मात्र सोध्छौँ। प्रतिभा भएका मानिसहरूले नेपालमा धेरै दुःख पाएको छन् र कति प्रतिभा भएकाहरू विदेशमा पलायन भएका छन्, कति चाहिँ यहीँ त्यत्तिकै यहाँ बसेर मर्नु नबाँच्नु जस्तो दुःख पाएर बसिरहेका छन्। त्यस्ता प्रतिभा भएका मानिसहरूलाई उनीहरूले जे गर्न चाहन्छ, जुन चिजको विकास गर्न चाहन्छ, जुन चिजको आविष्कार गर्न चाहन्छ, राम्रो चिज बनाउन चाहन्छ, काम लाग्ने चिज बनाउन चाहन्छ, त्यस्ता मानिसहरूलाई सेवा गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यसैले त्यो केन्द्रमा हामीले जहिले पनि प्रतिभा भएका मानिसहरूलाई आउनुहोस्, केही गर्नुहोस्, तपाईँको दिमागले, तपाईँको प्रतिभाले, तपाईँको सिपले जे बनाउन चाहनुहुन्छ बनाउनुहोस्, समाजलाई काम लाग्ने चिज बनाउनुहोस् भनेर भन्छ र त्यसको लागि चाहिँ सकेसम्मको मद्दत गर्छौँ। यसरी यो एउटा उदाहरण दिएको हो। अभियानमा छु। यो अभियान भनेको यो किताब बेच्दै, मेरो आफ्नो आत्मकथाको किताब बेच्दै हिँडिरहेको छु। आज किताब बेच्दै हिँडेको 338 दिन भयो। 338 दिनमा 40वटा जिल्लामा किताब बेचिसकेर यहाँ यो सुनसरीमा छु, 41औं जिल्ला हो र यो किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। पैसा के को लागि जम्मा गरेको छु? समाज सेवाको लागि पैसा जम्मा गरेको छु। अब समाज सेवा कसको गर्ने? मैले भने सेवा गर्ने त दुःख पाउनेलाई नै हो गर्ने। र यो किताब बेचेर कसरी समाज सेवा हुन्छ, कस्तो समाज सेवा गर्न थालिरहेको हो, त्यो कुरा बुझ्नुहोस्। यो किताब बेचेर हामीले सोझै भन्नुपर्दा नेपालको किसानहरूको सेवा गर्न खोजेको हो। किसानहरूको सेवा गर्न खोजेको हो, किनभने नेपालको किसानहरूले दुःख पाएको छ। नेपालमा 80-85% भन्दा बढी किसानहरू छन् र ती किसानहरू साना किसानहरू हुन् र ती साना किसानहरूले खेती गरेर आफ्नो जीविका जेन तेन चलाइरहेको छन्। खेती गर्न दुःख छ।
किनभने भनेको जस्तो औजार छैन, भनेको जस्तो मसिन छैन, ठुलो ठुलो मसिनहरू छन् बजारमा, किन्नु सक्दैन। त्यसैले त्यस्ता किसानहरूलाई सेवा गर्नको लागि भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो र जम्मा भएको पैसाले किसानहरूलाई चाहिने, सानो किसानहरूलाई चाहिने धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, अब के के रोप्नुपर्छ त्यस्ता औजारहरू, गोडमेल गर्ने औजारहरू, अनि त्यसपछि काट्ने झार्ने औजारहरू, प्रोसेसिङ गर्ने औजारहरू, जे जस्तो सकिन्छ सकेसम्म सस्तोमा र बलियो राम्रो औजारहरू बनाएर किसानहरूलाई उपलब्ध गराउन सक्यो भने किसानहरूको सेवा हुन्छ कि भन्ने आशाले यो गरेको हो। यो चाहिँ यो किताब बेचेर औजार बनाउने भनेको र त्यो।
यसरी अहिले चाहिँ अब सत्य वचन का चाहिँ सदस्यज्यूहरू सबैबाट यसरी पुस्तक किन्नको लागि चाहिँ उहाँहरू अहिले यसरी लाइनबद्ध लागेर पुस्तक किन्दै हुनुहुन्छ। ल ल है साथीहरू, फाइनल्ली हामी चाहिँ अब यहाँबाट हिँड्यौँ। ल हिँड्यौँ साथीहरू, धन्यवाद तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुभयो। ल ल
अलि यता आउनु त।
अर्को दिदीको नाम के अरे?
ल सरहरू, ल
माया बहिनीसँग।
ल धन्यवाद है।